राज्यले धेरै लामो सङ्घर्षपछि, धेरै आन्दोलनपछि यो दलितहरू पनि मान्छे हुन्, मान्छे मान्छेमा विभेद गर्न हुँदैन, मान्छेले मान्छेलाई छुन नहुने त्यस्तो खालको विभेद गर्न हुँदैन। हामी सबै एउटै हो, मान्छे भनेको दुईटा जात हो, एउटा महिला र पुरुष भनेर अहिले जुन घोषणा गरेको विभेद, सम्पूर्ण विभेद, जुनसुकै खाले विभेद पनि विभेद गर्न पाइँदैनमा छुवाछुत मुक्त घोषणा गरेको दिन आज जेठ 21 गते यहाँसम्म आइपुग्दासम्म हामी सबैले अहिले पनि हामी यहाँ विभेद छ, हामी भन्न त मुखले भन्छौँ छैन, त्यस्तो गर्न हुँदैन भन्छौँ, बेला आसी फेरि हामी तम्सिन्छौँ, त्यस्तो गर्न हुँदैन। अहिले त तपाईँले सबैले देख्नु भएको छ, उमेर पुगेका भाइ बहिनीहरूमा एकले अर्कोलाई भावना, मन, विचार हैन, सबै जोस, जाँगर, पेसा, धर्म सबैको कारणले गर्दा पनि कतिपय मनमा भावना मिलेपछि एक आपसमा बरु मनमै राख्न थालिसकेका छन्, दिलमै राख्न थालिसकेका छन्। हामी त्यसलाई ठेस पुर्याउने खालको काम हामी त्यो सोच, सङ्कीर्ण सोचले हामीले गर्न हुँदैन। र त्यसैले सम्पूर्ण पुराना, अहिले त नयाँ जेनेरेसन छ, उहाँले मान्नु हुँदैन। छुवाछुतको कुरा गर्दाखेरिमा दलितका भाइ बहिनीहरूलाई ठेस पुग्छ, अहिलेका अन्य दल, अन्य जनजातिहरू पनि, अन्य जनजातिहरूमा पनि ठेस पुग्छ, किनभने उहाँहरूले किताबमा त्यस्तो पढ्नुहुन्न अहिले, हैन। पहिला किताबमा पढिन्थ्यो, अहिले त्यस्तो किताबमा आउँदैन। तर त्यो हुँदाहुँदै पनि हामीले फेरि त्यस्तो गऱ्यौँ भने राम्रो हुँदैन। त्यसैले अहिलेको युगमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, पुराना नयाँ, बुढा बुढी सबैले पनि हेर्नु त राज्यले सबैलाई सम्मान गरेको छ नि त। त्यस कारणदेखि तपाईँले त्यसो गर्नुहुन्न भन्ने मेरो आग्रह छ। र अर्को कुरा के छ भने यो महोत्सव असाध्यै महत्त्वपूर्ण छ, महोत्सवको महत्त्वपूर्ण छ। यो म्याग्देले जुन महत्त्वपूर्ण अब यो महोत्सव सञ्चालन गर्यो, यसलाई अब दमौलीमा महोत्सव भयो भने त्यसको सपोर्ट मुख्य गरेर यही म्याग्दे गाउँपालिका हुन्छ, हैन। त्यसले त्यो दमौलीले पनि के गर्यो, ब्यास नगरपालिकाले पनि यो महोत्सवलाई महत्त्व दिनु पर्यो, यसलाई सपोर्ट गर्नु पर्यो। शुक्ला गण्डकीले पनि यसलाई महत्त्व दिनु पर्यो। हामी बिचमा छौँ, हाइवे रोडको बिचमा छौँ, असाध्यै सुगम क्षेत्रमा छौँ, यसलाई आउन पनि समस्या छैन। र सम्पूर्ण दाजुभाइ दिदीभाइ, दाजुबहिनीहरू, छोराछोरीहरू, भाइ बहिनीहरूले सबैलाई यो महोत्सव के छ भन्ने विषयमा असाध्यै महत्त्वपूर्ण खालको ठुलो ठुलो महत्त्वपूर्ण खालको कलाकारहरू, वरिष्ठ वरिष्ठ कलाकारहरू हाम्रो निम्ता यहाँ गर्नुभएको रहेछ। त्यस कारणले उहाँहरूको कलालाई हामीले सम्मानका साथ हामीले यहाँ उपस्थिति भएर सम्मान गर्नुपर्छ र कदर गर्नुपर्छ, कदर गर्न जान्नुपर्छ। हामी त्यो कला सिक्न पनि पर्छ, भाइ बहिनीहरूले त्यसको कदर गर्नुपर्छ। र सबैले मुख्य गरेर त थर्पु बजारले यो महोत्सवलाई अलि महत्त्वको साथ हेर्नुपर्छ भन्ने मलाई लाग्छ। स्थानीय तहमा, गाउँघरमा, वडा, टोल, सम्पूर्ण म्याग्दे गाउँपालिकाका बासिन्दाहरूले यो महोत्सवलाई असाध्यै महत्त्वपूर्ण साथ हेर्नुपर्छ र यहाँ उपस्थिति भइदिनु हुन यो महोत्सवको कला क्षेत्रलाई महत्त्व दिन पनि मैले सम्पूर्ण आग्रह गर्छु। र सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने हामी मानिस मानिसमा हामी जम्मा दुई जात छौँ। यो दुई जातको एकले अर्कोलाई कदर गर्ने, एकले अर्कोलाई महत्त्व राख्ने, एकले अर्कोलाई भावना बुझ्ने र मान्छेलाई राम्रो, ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्न सक्नुपर्छ। हामी राम्रो र नराम्रो छुट्याउन सक्नुपर्छ। यदि छुट्याइएन भने, यदि त्यो गर्न सकेन भने हामीलाई अर्काले खाइदिन्छ। कि हामीले राम्रो बोल्नु पर्यो, नभने राम्रो अर्को बोल्छ, जो राम्रो बोल्छ त्यो सामाजिक मान्छे बन्छ र त्यसको विकास अर्कै हुन्छ। हामी नराम्रो मान्छेहरू, हामीले विभेद गर्नेहरू हाम्रो आफ्नै नियत खराब हुन्छ। नियत खराब हुने मान्छेहरूले कसैले पनि विकास गर्न सक्दैन। संसार हेर्नुहोस् त, संसार हेर्नुभयो भने मान्छेलाई मान्छेलाई छुन हुने के हो भन्यो भने नेपाल भन्यो भने तिनीहरूले पुरस्कार पाउँथे अरे के, हैन। अब त्यस्तो गर्न थाल्यो भने त्यही भएर नेपाल त विकास हुन सक्दैन। हामीलाई हेर्नुभयो भने हामी सबै ठाउँमा राजनीति गर्छौँ, हामी दलितका छोराछोरी हौँ, हामी राजनीति गर्छौँ, तर हेर्नु भने सामाजिक विकासमा हेर्नु त चारैतिर हामी खाने पानी, पानी, पुल, बाटो, पुल, हैन, जनतालाई अति आवश्यक पर्ने चिजहरूमा हामीले असाध्यै महत्त्वपूर्ण साथ काम गरिरहेका छौँ। योभन्दा अगाडि त हाम्रो अब बितेर जानुभयो स्वर्गीय तारा राणा सर बितेर जानुभयो, उहाँसँग हामी राम्रो सहकार्य हुने गर्थ्यो, हैन। उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँहरूसँग हामीसँग सहकार्य गर्थ्यौँ छाङमा, हैन, अथवा जिल्लामा बस्दा पनि हामी सँगै सँगै बस्थ्यौँ र उहाँहरूसँग सहकार्य गरेर सामाजिक विकासमा सधैँ हामी असाध्यै त्यो दुई मत भन्ने नै हुँदैन थियो, हैन। विकास गर्नको निम्ति, जनताको निम्ति, जनताको त्यहाँ के छ आवश्यकता, के छ बाटोघाटो सबै हामीमा सहकार्य हुँदै अगाडि बढ्थ्यो। त्यसै गरेर अहिले हामीले सबै लडाइँ, थुप्रै लडाइँहरू लडेर हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसलाई सबैले स्वीकार्नुपर्छ। यसमा संविधान बनेको छ, संविधानलाई मान्नुपर्छ। एकले अर्कोलाई हेलचक्राइ गर्नुहुन्न, एउटा धर्मले अर्कोलाई धर्मलाई हेलचक्राइ गर्नुहुन्न। त्यस कारण चाहिँ हामी मान्छे हुने हौँ, मान्छे मान्छे मिलेर अगाडि विकास गर्नुपर्छ भन्ने आग्रह गर्दै यहाँ सम्पूर्ण कलाकार।